हामी यो
दिदीले त अर्कै तालले उ पो खोज्दो रहेछ त।
ढिडो पकाउने कार्यक्रममा छौँ।
डल्लो पर्छ कि गिलो गिलो खाने
मकैको ढिडो हो, बिस्तारै पकाउँदै।
पावन अवसरमा यस सम्पूर्ण आमा, बुवा, दाजुभाइ तथा दिदीबहिनीहरू एवं नगरपालिकावासी सम्पूर्ण नागरिकहरू एवं समस्त नेपाली जनहरूमा सुख, शान्ति, समृद्धि, सुस्वास्थ्य र दीर्घायुका साथै उत्तरोत्तर प्रगतिको कामना गर्दै हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु।
अझै यार यसरी धेरै पकाउँछ, हामी त अर्कै तरिकाले पकाउँछौँ।
वडा अध्यक्ष रामकृष्ण उपाध्याय एवं नमोबुद्ध नगरपालिका वडा नम्बर 10 परिवार।
आगो अलि लगाए।
तपाईँ सुन्दै हुनुहुन्छ समृद्धिको लागि सञ्चार रेडियो रोसी 101.6 मेगाहर्ज।
एउटा ठुलो थालले घप्प छोप्नु
यो मिठो ढिडो पकाउने स्टाइल हो।
तल देउसी खेल्न कति खेर हो? कति कति किलो?
चुप लाग्यो। यहाँ छ है।
तपाईँ सुन्दै हुनुहुन्छ समृद्धिको लागि सञ्चार रेडियो रोसी 101.6 मेगाहर्ज।
के भयो? ल मैले ढिँडो पकाएको त अचम्मै भयो के अरे। यसलाई
सीआईएनको साझा खबरबाट प्रकाश पन्तको नमस्कार। साझा खबर देशभरिका सामुदायिक रेडियो CINkhabar.com र मोबाइल एप CIN पनि सुन्न सकिन्छ। तिहारको आज मुख्य दिन दिदी बहिनीको हातबाट टीका लगाएर मनाइँदै नेपाल सम्बत 1141 सुरु।
यो पकाउँदा पकाउँदा साह्रो हुन्छ कि।
अस्पतालमा कार्यरत स्वास्थ्यकर्मी बिरामीको उपचार र शोकदिवस काटेर तिहार मनाउँदै।
अलिक पिठो पोइन हेर्न, धेरै पिरो भयो।
ठिक हुन्छ।
जति पनि डिस्चार्ज भएर गएका छन् तिनीहरूले तिहार मनाइरहेका छन्, फोटो पठाएर डाक्टर साहब तपाईँहरूले गर्दा तिहार मनाउन पाएँ, त्यो चाहिँ खुसी लाग्छ कि।
बितेको 24 घण्टामा झण्डै 3000 कोरोना संक्रमण मुक्त, मृत्यु हुनेको संख्या 1230 पुग्यो। पश्चिमी वायुका कारण चिसो बढ्यो। उच्च हिमाली क्षेत्रमा हिमपात, भोलिदेखि भने मौसममा सुधार हुने।
पश्चिमी वायुको प्रभावले गर्दा यस्तो भइरहेछ। भोलि साँझसम्ममा चाहिँ यसको प्रभाव चाहिँ अब घट्दै जाने देखिएको छ।
हङकङमा नेपालीद्वारा सञ्चालित एउटा रेस्टुरेन्टमा आगलागी हुँदा 7 जनाको मृत्यु। कानुन विपरीत दर्ता भएका लेखा परीक्षकबाट आन्तरिक लेखा परीक्षण गराउन नपाइने।
त्यो सानो हुन्छ नानी,
त्यो के हो, छोप्नु मिल्छ होला, मिल्छ होला, छोप्नु।
बन्द करिब 35,000 विद्यालय खोल्ने तयारी।
त्यो खोल्दा यो यो कुरा हेरेर मात्रै खोल्नुपर्छ, खोल्दाखेरिमा यो यो प्रक्रिया पुरा गर्नुपर्छ भन्ने बुझिएको सरकारी डाक्टर।
मिल्दैन, छुन्छ कि यसले? फरक छैन।
र कोरोना विरुद्ध अमेरिकी कम्पनी मोडर्नाले बनाइरहेको खोप प्रभावकारी
पेट दुख्छ के?
दुखेन,
रहेको दावी।
पेट दुख्छ।
यत्रो आगोमा पेट दुख्छ,
नेपाल र बङ्गलादेश बीच
हुन्न,
ज्यान जस्तो हो।
दोस्रो मैत्रीपूर्ण फुटबल खेल।
यो बाफो गएको देखेन हो,
चलाउनु चलाउनु फेरि चलाउँदै गर्नु न, मम्मीले ल्याउनु।
बग्नुपर्छ। हामीले यस्तो खाने बानी
चलाउँदै गर्नु न, मम्मीले ल्याउँछ कि।
कयौं रेडियो, हजारौं रेडियोकर्मी र करोडौं नेपालीको माझमा यो हो सामुदायिक सूचना नेटवर्क CIN।
स्थानीय सरकार मार्फत नागरिकले जनप्रतिनिधि पाएको 3 वर्ष पुग्दैछ, तर ती जनप्रतिनिधि जनताको आवश्यकता अनुसार विकास निर्माण र सुशासनका लागि भन्दा पनि एक आपसका विवाद र कुन कर्मचारी कहाँ ल्याउने र लैजाने भन्नेमा अल्झिरहेका छन्। यस्तै विवादका कारण 24वटा स्थानीय तहले त अहिलेसम्म पनि बजेट ल्याउन सकिरहेका छैनन्। नागरिकको हितका लागि काम गर्छु भनेर भोट माग्दै विजयी भएका जनप्रतिनिधिले आफ्नो जिम्मेवारी पूरा गर्नेतर्फ विशेष ध्यान दिनुपर्छ। अब खबर केशव भूगोलबाट।
तिहारको मुख्य दिन आज दाजुभाइ दिदीबहिनीले एकअर्कालाई टीका लगाइदिएर भाइटिका पर्व मनाएका छन्। दाजुभाइ दिदीबहिनीले एकअर्कालाई टीका लगाइदिएर ऐश ऐश्वर्य, दीर्घायु र समृद्धिको कामना गर्ने चलन छ।
भयो।
टीका लगाइदिइसकेपछि दिदीबहिनीले दाजुभाइलाई ओखर, कटुस, मरमसला एवं सेलरोटी लगायतका खानेकुरा दिने चलन छ।
है, खोइ फुल्लो देखाएको थिएँ मैले अस्ति हिजो। ल
दाजुभाइले पनि दिदीबहिनीलाई गच्छे अनुसार सौभाग्यका प्रतीक कपडा र
यो यस्तरी छोपेर बनाउँदाखेरि
अलि यहाँसम्म छोप्नु
दक्षिणा दिई सम्मान प्रकट गर्ने
यो ढिडो
पर्ने नि।
परम्परा छ।
नरम हुन्छ अरे अनि खानेको लागि सजिलो हुन्छ भन्ने कुरामा हामी यो ढिडोलाई बिस्तारै यो सानो आगोमा
भाइटिकाको उत्तम खाइल बिहान 11:37 रहेको थियो। यसैबीच रानी पोखरीको बीच भागमा अवस्थित बाल गोपालेश्वर मन्दिर आज 5 वर्षपछि भाइटिकाको दिन खुल्ला गरिएको छ।
छोपेर है, सानो आगोमा बनाएका छौँ, बनाइरहेका छौँ।
मन्दिरमा दिदीबहिनी नहुनेले टीका लगाएका छन्। 2072को भूकम्पका कारण क्षति पुगेपछि बाल गोपालेश्वरको मन्दिर बन्द थियो।
मिठो खालको ढिडो खान
आज र भोलिका लागि मन्दिर
हेर
चाहनुहुन्छ भनेदेखि
खुला
खाने बानी
तपाईँहरूले
गर्ने निर्णय भएको काठमाडौँ महानगरपालिकाले जनाएको छ।
नभएकोलाई त सिधै ओह्रालो टेर्दिहाल्छ नि, मैले त जहिले छोप्छ, मजाले पाक्छ बफेर।
अधिकांश नागरिकले घर घरमा तिहार मनाइरहेका बेला कोरोना संक्रमितको उपचारमा खटिएका स्वास्थ्यकर्मीले भने यस वर्षको तिहार अस्पतालमा नै मनाएका छन्।
यस्तो छोपेर पकाएको ढिडो राम्रोसँग पाक्छ, साथै पेटलाई पनि राम्रो हुने कुरा उहाँले भन्नुभएको छ।
कोभिड-19 संक्रमित बिरामीको हेरचाह तथा उपचारमा खटिँदा आफूलाई सन्तुष्टि मिलेको उनीहरूको भनाइ छ। शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पताल टेकुका चिकित्सक डाक्टर अनुप बास्तोलाले कोरोनाका कारण विगत भन्दा फरक तरिकाले तिहार मनाएको सिआइएनसँग बताउनुभयो।
बाबा तरकारी पाक्यो हेर त। पाकेछ।
म त यसपालि दिदीहरूलाई पोखरामा हुनुहुन्थ्यो, दुईजना आउनको लागि रोकिने।
यति मिनट लाग्छ र ढिँडो
यसपालि राउन्ड गरिरहेको छ। राउन्ड गरिसकेपछि इन्चार्ज, अर्को इन्चार्जको आचार्य टिका लगाइयो।
बिस्तारै सानो आगोमा लामो समयसम्म बनायो भनेदेखि
अनि भर्खरै आएर यसो फर्केको भयो।
अहिले तपाईँको आवाज सुन्दा सुतिरहनु भएको कि जस्तो लाग्छ हो?
राम्रो हुने कुराहरू छ।
भर्खर निको हुन्छ, हिजो राति पनि त्यस्तो भयो त्यही भएर।
हस्पिटलको माहौल कस्तो देखिन्छ आज टीका लगाउँदै गर्दा, तपाईँहरू त्यहाँ बस्दै गर्दाखेरि?
अच्छा ढिँडो गएको रहेछ।
अब हस्पिटलको माहौल कोभिडसँग लडिरहेका वृद्ध चिकित्सकहरूको सङ्ख्या धेरै छ। उहाँहरूको सेवा, उहाँहरूको केयर के छ भने चाहिँ अब यो टिका लगाउँदाखेरि अलिकति फरक सहज महसुस हुन्छ कि धेरै चिकित्सकको सेवा हुनुहुन्छ अस्पतालमा अहिले।
धारा अलि यतापट्टि न
तपाईँको आवाजबाटै म थाहा पाउन सक्छु कि तपाईँहरू कति लागि परिरहनु भएको छ भनेर। हामी समग्र नेपालीहरूको तर्फबाट पनि तपाईँहरूलाई धन्यवाद छ र फेरि पनि शुभकामना छ।
धन्यवाद तपाईँलाई पनि, शुभकामना, धन्यवाद।
एपीएफ अस्पतालमा कार्यरत डाक्टर रोशन कुमार झाले यस वर्ष आफूले तिहार मनाउन नपाए पनि कोरोना जितेर फर्किएका बिरामीले तिहार मनाउँदै गरेको फोटो पठाउँदा खुसी लागेको बताउनुभयो।
होइन।
तिहार भनेको खास अरू बेला त मनाइन्थ्यो नै, बहिनीहरूसँग दिदीहरूसँग भेटेर काठमाडौँमै बसेको दिदीबहिनीसँग पनि भेट्थ्यौँ, जनकपुरसम्म जान्थ्यौँ कि दीपावली र छठ मनाउन। तर यो पनि अलिक फरक नै भयो कोरोनाको कारणले। एक त अब जान पनि नहुने, त्यसमा पनि अब डाक्टर भइयो, डाक्टर भएपछि हाम्रो प्राइम रेस्पोन्सिबिलिटी भनेको पेसेन्ट केयर नै हो। भनौँ न हस्पिटलमै बिताइयो, बिरामीहरूसँगै भलाकुसारी गरेर बिताइयो। खासै दुःख लागेको छैन, किनभने केयर गर्न पाइएछ, लाइफ सेभ गर्न पाइएछ र हामीले गर्दाखेरि अरूले मनाउन पाएछ। जति पनि डिस्चार्ज भएर गएका छन् तिनीहरू तिहार मनाइरहेछन्, फोटो पठाएर डाक्टर साहब तपाईँहरूले गर्दा तिहार मनाउन पाएँ, त्यो चाहिँ खुसी लाग्छ कि।
हामी बहुतै कृतज्ञ छौँ तपाईँहरूप्रति।
ल हेर्नुहोस् त,
हजुर, thank you.
नरम देखिएको छ।
बिरामीहरू एक ठाउँमा बस्नु भएको छ, तपाईँहरू चिकित्सकहरू अर्कोतिर हुनुहुन्छ, बसिरहनु भएको छ, कसरी मनाउनु भयो त?
एउटा सानो रङ्गोली बनाएर मान्छेहरूलाई इङ्गेज गर्यो। हाम्रो अब हेल्थ वर्करहरू जति पनि मेडिक्सहरू छन्, हाम्रो स्विपरदेखि लिएर अब कन्सल्टेन्ट डक्टर म आफै भएँ होइन, बेलुकातिर एकछिन चाहिँ 5 मिनट रङ्गोली बनाएर, यो कोरोना सम्बन्धी नै रङ्गोली बनाएर एकछिन 5 मिनट जति इन्टरटेन गऱ्यौँ होइन, मान्छेको घरको पीडा नहोस् भनेर। आज त अब ड्युटीमै अब 8:30 बजीभित्र छिरेको थिएँ, 2:30-3 बजे म निस्केँ पिपी लाएर। र अहिलेसम्म त अब केही थाहा नै भएन।
बिरामीहरू हुनुहुन्छ, कोही चिकित्सा हुनुहुन्छ होला, ठिक ठिकै भएको रिकभर हुँदै गर्नुभएको बिरामीहरूको बिचमा पनि उहाँहरूले तपाईँहरूसँग भेट्दाखेरि केही भन्नुहुन्छ?
त्यहाँ गयो भने डाक्टर है अब हामीले गर्दा हजुरहरू पनि मनाउन पाउनु भएन भनेर के के कुरा गर्छन्। उहाँहरूलाई कस्तो लाग्छ भने हामी कल्प्रिट भए जस्तो उहाँहरूलाई हामीले फिल हुन दिएका छैनौँ।
एकचोटि बफ्याउँदै हुनुपर्छ,
कति मान्छेलाई ला मैले गर्दाखेरि मेरो परिवारमा बिरामी भयो, मैले गर्दाखेरि डाक्टर म पनि यसमा बिजी भएँ, उहाँहरूमा पनि एउटा भावना चाहिँ रहेछ कि हामीप्रति कि उहाँहरू एकदम धेरै मेहनत गरिराख्नु भएको छ, यस्तो ड्रेस लाएर घन्टौँ घन्टा बस्नुहुन्छ, बोल्न गाह्रो हुन्छ, खाना खानुहुन्न, 5-5 घन्टासम्म विकास को कहाँ हो कहाँ हो, त्यो हेर्दाखेरि उहाँहरूले सहानुभूति दिनुहुन्छ।
आगो राम्रो रहेछ।
चितवन मेडिकल कलेजमा भने नर्सले नै बिरामीलाई भाइटिका लगाइदिएका छन्। नर्सले बिरामीलाई भाइटिका लगाएको अस्पतालका प्रमुख प्रशासकीय अधिकृत प्रताप देवकोटाले जानकारी दिनुभयो।